ए पुग्ने हाल्छ नि। पलाएको यस्तो यस्तो टिप्नुपर्छ यहाँ चाहिँ।
मान्छे त्यहाँ गएर झुन्डेछन्।
यसरी अब हुँदैछ हाम्रो।
ऊ त्यहाँनिर फर्सी पनि फलेको छ साथीहरू।
स्वागत छ मेरो नयाँ भिडियोमा। आयो हजुर सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। आज चाहिँ आएको छौँ हामी आमा छोरी भएर बारीमा। के हुन्छ के भन्छ, हामी चाहिँ यहाँ मौसम सुन्तलाहरू हेर्न आएको। के भन्छ अरे त्यो?
ऐजरो लाग्यो, काट्न लाग्यो।
ऐजरो लागेको काट्न आएको छ। मलाई चाहिँ भन्न आउँदैन। एउटा काटेर आएँ सुन्तलाको। अनि यति फेरि दुईवटा बुटा रहेछ कि, जरा पलाएको रहेछ, यो काटिदिनु पर्ने रे।
जरा पलाएको, म काट्छु।
काट्नुहुन्छ? अब चाहिँ मम्मीले काट्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ यसरी फुलेको छ मौसमीहरू, अरू नै अलिअलि फुलेछन्। मम्मीले उता काट्दै हुनुहुन्छ। अनि यस्तै साथीहरू, हेर्दा मात्रै सजिलो हो, नत्र यिनीहरू स्याहार्नु पनि एकदमै गाह्रो हुन्छ। यहाँ चाहिँ छ हाम्रो सिमी, हुँदै सिमी यहाँ माथि रहेको छ। मम्मीले काटिसक्नु भएको छ। कस्तो अड्काए जस्तो लाग्छ मलाई यो काट्दाखेरि चाहिँ। यो पनि जरा उम्रेको हो,
त्यो त होइन,
आफै रोपेको हो। अनि छेम भएको त छेम भएको त नि।
खै के थाहा
यो त सुन्तला जस्तो छ त। यो नयाँ बुट्टा हो नि, यो नयाँ बुट्टा हो साथीहरू, यो मौसम हो नि, त्यही भएर झुप्प गरे। सुन्तला सुरिलो हुन्छ, यो मौसम झुप्प गरेको हुन्छ।
बारीको मजुर लाग्छ तर जान्छ।
कता जाऊँ, म काट्छु। यस्तै छ साथीहरू गाउँघरको के भन्छ जिन्दगी। अब चाहिँ जान्छौँ हामी। यहाँ गाउँहरू सबै पाकिसकेको छ साथीहरू। हाम्रो आमाले चाहिँ बिचबिचमा पाक्दै गर्छ, काट्दै गर्नुहुन्छ, त्यही भएर सकिसकेको छ। अलिअलि मात्रै छ दोहोरामा मात्र, त्यही पनि चराले खाएर भइजान्छ। अनि आज चाहिँ मैले आँगन लिपिदिएको छु। मम्मीहरूले चाहिँ गहुँ बनाउने अरे, अनि मेरो चाहिँ घरहरू पनि लिप्नु छ, अनि त्यही भएर म चाहिँ थाहा भइनँ। अनि कुन हो त्यो हो, यहाँ सक्नुहुन्छ साथीहरू माथि यस्तरी ऊ लागेछ।
सबै फुलिसकेको छ।
अब चाहिँ म काट्न जानुपर्ने हुन्छ।
तर हुन्छ काट्नु सक्नुहुन्छ काट्नुहुन्छ।
म यसलाई त काट्न सक्दिनँ होला, हस्तेले काटिदिन्छु। हेर्नु साथीहरू, जौँ फेरि यस्तो राम्रो भयो, गहुँ चाहिँ त्यस्तो हुन्छ। राम्रै भएन यो पालिको, न त मकै राम्रो भयो न त गहुँ राम्रो भयो। जौँ चाहिँ यस्तो दामी छ, कस्तो राम्रो भयो नि जौँ त। चराले खाँदैन नि जौँ, त्यही भएर नि बच्यो।
दार्जिलिङ कसले काट्यो?
खोइ
किन घाँसमा काट्नु? दालचिनी ढलेछ भने होला, बिउला ढलेछ भने बारी दुख्ती बेहुलाले मान्छे बौला दिमाग हुनु पऱ्यो नि।
घाँस त काट्नुपर्छ नि हो यस्तरी ढल्दाखेरि। यो फेरि हाम्रो ओखरको बुट्टा, यो दालचिनीको बुट्टा भयो, यो मौसमको बुट्टा भयो, यस्तो सुकेको साथीहरू सबै, त्यो पनि काटिदिनुपर्छ। ल नु पकड्नु, म जान्छु। त्यो चाहिँ किन काट्नु लाग्यो? पलाएको हो? ए ए त्यति रहेछ। ल नु पकड्नु, म जान्छु।
त्यो सबै काट है।
यसले काट्ने हो र?
ऊ के हो?
हँसेले पनि
खुर्पाले
कस्तो लागेको रहेछ त नि, होला काट्नु।
पुरै छ। खै काँचो छ कि कता कता छ खै।
सबै ढाले हुन्छ कि सिया पनि सिया लागिसकेपछि।
यहाँ पनि यहाँबाट के काट्दै यो सबै सुकिसक्यो, यहाँदेखि काट्दै।
अँ पक पक। ए
फुल खस्छ कि क्या, फुल पो खस्छ कि क्या, कस्तो फुलेको रहेछ।
के को फुल त्यसको? पहिला तल्लो साइडको ढाल, अनि त्यसपछि त्यतै खसाल्दा सजिलो हुन्छ। फुल त केही फरक पर्न, फलले गर्दा हो कि झर्ने। यो हाम्रो छोरी ऊ त्यहाँ गएर अँध्यारो लागेको हाँगाहरू गिडाउँदैछिन्।
यसरी स्याहार सुसार गर्नुपर्छ भनेको।
यो खासमा अलि पहिला नै काट्नुपर्ने हो, फुर्सद भएन कि खै के भएन त्यो थाहा भएन। यो हाँगा पनि, यो हाँगालाई पनि काट्यो
यो अङ्क पनि पुरा भएको छ कि
सबै। त्यो बुटा त,
मैले यो काटेर सुरुमै काटेर त
त्यो बुटा चाहिँ पुरै काट्नु पर्ने कि, सबै झार्ने, खर्ला खुर्लुक्कै झार्ने त्यही सबै।
खत्तम भएर रहेछ हौ यो मान्छे।
त्यहाँ नै के नानी यो काट्नु पहिला,
होइन टेक्नु मिल्दैन नि त मम्मी,
उसको फेदबाट नकाटेर यहाँ माथि यिनी सानो हाँगाहरू काट्नु भनेको। त्यो फर्सीलाई टिपेर पहिला पुऱ्याउने, अनि त्यो फर्सी टाउकोमा झर्छ नि अहिले।
कहाँनिर पर्छ याद हुँदैन।
ऊ आफ्नो टाउकोमा पनि थाहा छैन। ऊ त्यहाँनिर फर्सी पनि फलेको छ साथीहरू।
सानो
सकिन्छ नाइ भयो। हँसे खुट्टामा खस्ला है। त्यो के गरेर पुग्दिनँ म। पक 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 पख न।
ल
अनि फर्सी पुग्नु
राम्रोसँग पकाउनु है। दे
यी गाई है फर्सी, फर्सी नै देखेन नि,
मेरो दाइजो भिडियो पनि देखेको भए
भिडियोमै देखेको छैन नि।
सुक्न पनि कस्तो सुक्यो। मैले यिनीहरू त मैले पहिले पनि काटेँ नि,
सबै काट, सबै काट, सबै।
यहाँदेखि काटिदिन्छु ल।
ऐजो लागेको भन्दा अलि मुनि मुनिबाट काट्नुपर्छ।
माथि माथि लागेछ लाग्नु त यहाँदेखि काट्यो।
ए काट काट, सबै काट न।
यहाँनिर पनि लागेको।
अँ अँ त्यो बुटा सबै झार्नु पर्ने।
पहिले बाजे हुँदाखेरि पो राम्रो हुन्थ्यो नि मम्मी, बाजेले कस्तो स्याहार गर्नुहुन्थ्यो।
त्यो अनारको हाँगाहरू पनि लत्रेकोलाई काट्नु पर्ने।
काटिन्छ नि त हो।
ऊ त्यो सुन्तला सानो बच्चा पनि फुलेछ भाइ।
अँ अहिले त फुल्यो नि त।
यो बुटा पनि सानो छ, अनि पनि फल दिन सुरु छ
साथीहरू मेरो मम्मी पनि अब भ्लगर हुन लाग्नुभयो।
होइन।
कसरी भिडियो बनाउनु पर्छ यस्तो यस्तो अब बिस्तारै बुझ्दै हुनुहुन्छ। मुसीले त झन् टिकटक बनाउने भइसक्नुभयो।
हो त्यो त्यहाँ काट, हो त्यस्तो। हो त्यहाँ त्यो काट्न भनेको पहिला म तल्लो हाँगालाई काट्यो। अँ नभए न त्यसो भए नकाट। त्यो अगाडिपट्टिको यो सबै भाग काटेर पछाडिपट्टिको यतातिर आड लागेर अनि उतातिर काट्नु पऱ्यो। टाउकोमा आउला नि, उतातिर काटेर बरु यसलाई उता ढाल्यो भने हुन्थ्यो।
यो हाँगामा फुल छ नि, यो हाँगा त फल्छ, फुलेछ अनि यसमा झर्न आयो भने यो सबै फुल झर्छ कि। मौसमी फल टिप्न कति रमाइलो हुन्थ्यो होइन। अलि मुनिबाट काटेको। हातमा काँडा बिज्ला नि। मजो लागेपछि त्यस्तै हुन्छ क्या। ओखरको बुट्टामा थियो अनि त्यही झरेर त्यस्तो भयो कि। ऊ अझै रहेछ त ओखरको बुट्टामा एउटा हाँगा। ऊ यता साइडमा। कोही घर काट्छ त। फेरि सक्ने होला। पल्लो हाँगालाई काट्नु पर्दैन नि। छ कि नै त्यसमा? अल्झाउँछ भने काट्नु न। उताको हाँगा नि त्यो भर्खरै हँसी पाएको पारेको। काट्दै काट्दै जाँदा। जसरी सजिलो हुन्छ उसरी काट्छ सबै। जसरी सजिलो हुन्छ उसरी काटेको। त्यो तल यताको पहिला बायाँतिर काटेर दायाँतिर काटेर लगाइदिनु बरु। त्यसले अल्झाउँछ नि फेरि। अँ, हो नै, यता अगाडि त्यो हो, तिमी। दुइटै। सुक्यो भने काट्नु त मरिदिन्छ कि फेरि। काँडा बिज्ला नि। यस्तो हात नबनामै अब।
साथीहरू, मैले काटेर पनि सकेँ। यत्रो काटेँ मैले, भर्खरै काटेर सकेँ। अब अर्को बुट्टामा जाँदैछौँ हामी। कता छ अर्को बुट्टा चाहिँ?
यो काट्नु कि, यो त हँसी।
के हो यो? घाँस पो छ त, यो छेउ हुन्छ नि। ठुलो बुट्टा हुन्छ यस्तो। साथीहरू, यो मेरा स्कुलका खुर्सानीको बुट्टा। के तोडे? देख्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो फुलेको कि हाम्रो मौसमी। हेर्नु साथीहरू, कति राम्रो फुलेको छ, मौरीहरू कस्तो राम्रो भुनभुनाइरहेको छ। मम्मी, यो गहुँ हो नि? यो हाम्रो पछिको गहुँ, हामीले बन्दा लगाएको थियौँ अस्ति नु। अनि त्यसपछि फेरि तोरी छर्यौँ, खनेर नि आफै आफै खनेर लगाएको यहाँभरि। अनि त्यही हो साथीहरू, यो चाहिँ अहिलेको हाम्रो गहुँ हो। यो चाहिँ कतिको राम्रो हुन्छ हेरौँ। ठिकै देखाउनु। आज कामै काम छ साथीहरू, आज बिदा भएर यहाँ चाहिँ के को बिदा भन्नुहुन्छ भने भोलिदेखि इक्जाम सुरु छ अरूको। हाम्रो यसै चाहिँ 19 गतेदेखि छ भने भोलिदेखि चाहिँ हाम्रो स्कुलमा इक्जाम सुरु हुँदैछ, सानो क्लासको, 9देखि तलको। यो चाहिँ हाम्रो हिउँदे सिमी। म उल्टेबाट जन्मेको रे क्या आज। अलमलेको थापा हाम्रो के। हेर्न सक्नुहुन्छ साथीहरू, सिमी खाइ खाइ वाक्क लागेछ। मलाई त खासै मन पर्दैन। यस्तो मनै नपर्ने चाहिँ होइन, तर वाक्क लागेको छ खाइ खाइ। अनि हाम्रो घरमा के छैन साथीहरू, मेरो मम्मीले यति धेरै माया गर्नुहुन्छ कि मलाई होइन, मलाई लिची मनपर्छ भनेर लिचीको बुट्टासमेत किनेर ल्याइदिनु भएको छ। ए, किनेर रोपिदिनु भएको छ। चाहिँ कुटी कसा। खै मम्मी? आँप, लिची, अनार, स्याउ, सुन्तला, मौसमी, के छैन हाम्रो घर, केरा सब छ साथीहरू, सब। कुत्ली कोसा। आरु बेलौती झन् सानोदेखि थियो। सुन्तला, मौसम, आरु बेलौतीको त झन् उ नै छैन हामीलाई, के भन्छ, अभाव नै थिएन। अब आँपको अलि अभाव थियो। दाइले बजारबाट बिहा गरेर यो वर्ष चाहिँ खुब खान पाइयो।
भाउजूको बाबाहरूले
तराईतिर के अरे अलि तर औलतिरबाट है
पठाइदिनु भएको थियो। यतिका धेरै घाँस काट्न जाँदाखेरि पनि खाँदै जान्थ्यौँ हामी, त्यस्तो रमाइलो भएको थियो। अनि अहिले चाहिँ आफै बनाइदिनु भयो। पहिले चाहिँ हाम्रो घरमा थियो साथीहरू, खै के भएर मऱ्यो नि, सुक्यो त्यो बुट्टा। अनि त्यसपछि हामी फेरि बजार झऱ्यौँ। बजार झरेपछि त झन् घरको केही रेखदेख नै भएन। अनि त्यही हो, मावला भएको सबै खान पाइन्छ, घरमा भएको केही खान पाइँदैन। मतलब हामी मावला बस्छौँ नि त, त्यही भएर। अहिले चाहिँ घरमा त केही छैन त्यस्तो फलफुलहरू भनेको त्यही सुन्तला छ, मौसमहरू केही पनि छैन। सुन्तलाहरू पहिले यत्र यत्र हुन्थ्यो, अहिले छैन। मल पनि हाल्दैनन्, कसले हाल्दै, हामी त जाँदैनौँ। सक्छ साथीहरू।
यता त्यो लजान मौसम।
कुन त्यो?
उदाना राम्रो छ भने लैजाऊ न, राम्रो राम्रो छ भने।
हस्। अनि यो भाँडाकुटी खेल्दाखेरि खान्थ्यौँ कि साथीहरू, कस्तो मिठो लाग्छ मलाई। पहिला हामीले यही उसिनेरै पेट भर्थ्यौँ नि मम्मी, होइन? मतलब सानो हुँदाखेरि के कस्तो मिठो हुन्थ्यो नि त बुढापाकाहरूले।
यता हो।
हजुर।
त्यो बुट्टामा एउटा फल रहेछ नि, यो टुक्टुको छ।
कुन यसमा छ?
मुनिबाट।
यो ए पुग्ने हाल्छ नि, अझै पनि छ बुट्टामा। हेर्नु साथी, कस्तो राम्रो छ।
त्यो राम्रो थियो, यो राम्रो थियो।
अनि साथीहरू त्यही हो, हामीले पहिले उसिनेर दिनुहुन्थ्यो क्या हाम्रो आमाले।
काँचो खानु हुँदैन नि त धेरै।
काँचो खायो भने पेट दुख्छ भन्नुहुन्थ्यो, उसिनेर दिनुहुन्थ्यो कि। हामी भाँडाकुटी खेल्दै माइती माइती खेल्थ्यौँ कि अनि सानो हुँदाखेरि। अनि यसले खाना बनाउने घर माइती खेल्थ्यौँ कि, अनि माइती माइती भन्थ्यौँ कि सानो हुँदाखेरि।
के घरमा
म घर माइती भन्न चाहिँ भाँडाकुटी घर माइती भन्न चाहिँ म बजार झरेपछि बल्ल थाहा पाएको। यहाँ त माइती माइती भन्थ्यौँ, माइजू माइजू भन्थ्यौँ, उस्तै पर्ने है, त्यस्तो खेल्थ्यौँ। अनि त्यही हुँदाखेरि खान्थ्यौँ कि। पहिले त्यस्तो पसल नि हुन्थेन गाउँतिर, अहिले पो त्यता छ, त्यो जे भन्नु त्यही खानु पाइन्छ। हेर्नु साथीहरू, यसरी फुल्यो हाम्रो, यसरी अब हुँदैछ हाम्रो। तर यो सबै अस्तिको असिनालाई त झन् खतम पार्दैछ नि मम्मी, कति फुलहरू झार्दैछ क्या यो बुट्टामा को। योमा चाहिँ त्यस्तो झार्दैन छ, देख्न सक्नुहुन्छ सेतै छ यसमा चाहिँ। अनि त्यही हो, उता पारीकोमा पनि छ। अस्ति चाहिँ ठुलै पानी आयो, असिना पनि आयो, एकछिन चाहिँ हिउँ परे जस्तै भइरहेको थियो।
हाम्रो सुक्यो बारीबाट।
हाम्रो भयो तरकारी खेती, प्याज भयो यो, सागहरू अझै पनि छन् तर हामीले खाँदैनौँ। प्याज भयो यो, त्यहाँ पारी चाहिँ लसुन छ। अनि साथीहरू हाम्रो घरमा फेरि अखु पनि छ। हाम्रो घरमा के छैन, सबै छ। हाम्रो घरमा स्याउ पनि थियो, भुइँ स्याउ भन्छ नि, भुइँ स्याउ भन्छ के भन्छ है त्यो स्याउ पनि। कागतीको बुट्टा यो बढ्दै बढ्दैन, सक्नुहुन्छ। अखु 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 सबै सुक्यो हल, त्यस्तो पहिले जस्तो छैन। हाम्रो बाजे हुँदा अखु थियो, कोसेर थियो है। पछि चाहिँ यहाँ मेवा थियो, यो बारीमा दुईवटा बुट्टा थियो, दुईवटा बुट्टा थियो यहाँ। अनि के भन्छ, पछि हुरी बतासले हालिदियो अनि सुक्यो। अनि कोसेरहरू फेरि मुसाले खाएर सक्यो। मुसेर पानी दियो मान्छे।
यो चाहिँ खसी,
यो खसी, यो बोका, यो बाख्रा पोला। पाठाहरू चाहिँ यो एउटा कता गयो अर्को, यो 2 महिनाको पाठा हो, त्यो 3 महिनाको पाठा हो।
यो 2 महिनाको छ, यो 3 महिनाको।
अनि यो भेडा भयो। आमाहरू त्यहाँ छन्।
अनि हाम्रो चाहिँ एउटा गाई बित्यो, मर्यो, बित्यो। हाम्रो एउटा गाई चाहिँ मर्यो साथीहरू। हाम्रो छोडेर गयो।
मुयाले के गर्दै हुनुहुन्छ कुन्नि?
उहाँ फेरि उति खुट्टा लाएर हो, के गर्दै हो? अ मिस, अ मिस। यहाँ चाहिँ यस्तरी सुत्नु भएको छ। यता हेर्नु त। ओइ। मरेन, व्यस्त हुनुहुन्छ यता। मम्मीहरूले गहुँ बनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ लिप्न लागेको। काम सुरु गर्नु पर्यो नि त। अब देऊ फोन। तिमीलाई। खेल ल। साथीहरू, म चाहिँ अहिले घरको काम सकेर पनि साग टिप्न आएको छु। यहाँ यस्तो यस्तो पलाएको पलाएको यस्तो यस्तो टिप्नुपर्छ यहाँ चाहिँ। यस्तो टिप्नु यस्तो छैन। आज चाहिँ साग खाने होला सायद, अनि त्यही भएर मम्मीले टिप्न पठाउनु भएको छ, म चाहिँ टिप्न आएको। सुन्तलाको पनि अलिअलि कोपिला भएको छ फुलहरू, उता माथि पनि अलिअलि छ, अलिअलि सेतो सेतो भएको छ। अब सुन्तला पनि फुल्न आँटिसकेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो कागती पनि फुलेको छिन्। ला, मार्नुहुन्छ मम्मी। म माया मार्दैन। सो गाइस, म चाहिँ भिडियो आज यति नै इन्ड गर्छु। मैले चाहिँ धेरै लामो पनि बनाइनँ। सो यताउति गर्दा गर्दै ढिलो भइहाल्छ, टाइम गएको थाहै पाइएन। अनि यहाँ फेरि त्यस्तै नै भयो। अनि सो म चाहिँ अब भिडियो यति नै इन्ड गर्छु। लास्टसम्म हेर्नुभयो भने, यही भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला। Thank you for watching my video. Next भिडियोमा भेटौँला।